सम्माननीय सभामुखज्यू, नेपालको संविधानको धारा 284 को उपधारा 1 मा संवैधानिक परिषद गठन सम्बन्धी व्यवस्था रहेको छ। उक्त संवैधानिक व्यवस्था बमोजिम संवैधानिक निकायका पदाधिकारीको नियुक्ति सम्बन्धी कार्यविधि तथा संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धमा कानुनी व्यवस्था गर्न संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 जारी भई कार्यान्वयनमा रहेको छ। उक्त ऐनलाई संशोधन गर्नुपर्ने भएकोले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078 जारी भएको थियो। सो अध्यादेश सम्माननीय राष्ट्रपतिबाट मिति 2078 4/3 मा नेपाल सरकार मन्त्रीपरिषदको सिफारिसमा नेपालको संविधानको धारा 114 को उपधारा 2 को प्रतिबन्धात्मक वाक्यांशको खण्ड ख बमोजिम खारेज भएको अवस्था छ। उक्त अध्यादेशले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 को दफा 6 को उपदफा 3 र 5 लाई संशोधन गर्नुको साथै उपदफा 6 र 7 लाई खारेज गरेकोमा अध्यादेशले संशोधन गरेको उक्त व्यवस्था कायम नरहेको कारण कानुनी रिक्तता भएको छ। उक्त ऐनमा संशोधन गर्न सङ्घीय संसद राष्ट्रिय सभामा पेश गरिएको संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 विचाराधीन रहेको अवस्थामा उक्त विधेयकमा थप अध्ययन गरी परिमार्जन गर्न आवश्यक देखिएकोले नेपाल सरकार मन्त्री परिषदबाट मिति 2079 11/4 गते सो विधेयक राष्ट्रिय सभामा फिर्ता लिने निर्णय भएको थियो। सो निर्णय समेतका आधारमा सङ्घीय संसद सचिवालयबाट उक्त विधेयक सङ्घीय संसदको व्यवस्थापन प्रक्रियाबाट हटाई फिर्ता भएको छ। यसरी कानुनी रिक्तताको अवस्था र संविधानको भावना बमोजिम परिषदको बैठक सञ्चालन गर्न संवैधानिक परिषदमा बहाल रहेका सबै सदस्य उपस्थित हुनुपर्ने र सर्वसम्मतिबाट निर्णय गर्ने परिपाटी विकास गर्न तथा सर्वसम्मति कायम हुन नसकेमा अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यको बहुमतबाट निर्णय गर्ने व्यवस्था गरी संवैधानिक परिषदको बैठक सम्बन्धी कार्यविधिगत व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको छ। तसर्थ संवैधानिक परिषदको बैठक सम्बन्धी कार्यविधिमा संशोधन गरी संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न आवश्यक रहेकोले सो सम्बन्धमा पहिलो संशोधन विधेयक सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2075 को नियम 104 बमोजिम माननीय सदस्य श्री ज्ञानबहादुर शाही र माननीय सदस्य श्री प्रेम सुवालबाट विरोधको सूचनाहरू प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय सदस्य श्री ज्ञानबहादुर शाहीलाई उक्त विरोध गर्नु पर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट।